ओके स्टुडेन्ट्स, ओ नम्बरको गर्नको लागि हामीले चाहिँ कस क्युब अल्फालाई मोबिलाइज गर्नुपर्ने हुन्छ। त्यही भएर मैले 1/4 अनि 1/4 इन्टु 4 हो नि त। त्यो भनेको फोरले सबैलाई मल्टिप्लाई गर्दा फोरले यसलाई सुरुकोलाई यसलाई पनि यसलाई पनि गर्छ नि त। फोर चाहिँ क्युबवालालाई दिएँ मैले, यो पनि फोर क्युबवालालाई दिएँ मैले है। अब यसो गर्दा के फाइदा हुन्छ त? के फाइदा हुन्छ त भन्दाखेरि यहाँ हेर, हामीलाई के थाहा छ? हामीलाई के थाहा छ भन्दाखेरि कस थ्री ए भनेको के हो? कस थ्री ए भनेको हाम्रो 4 cos cube A minus 3 cos A हो, जसमध्ये कस क्युब ए को भ्यालु के आउँछ? फोर कस क्युब ए को भ्यालु के आउँछ हेर त। यो चिज उता जान्छ, प्लस हुन्छ होइन। अब के हुन्छ? 3 cos A plus cos 3 A हुन्छ। अब ए को ठाउँमा अल्फा दिए, यहाँ अल्फा हामी पुट गरिदिन्छौँ होइन, यो हामी पुट गर्छौँ त्यहाँ। त्यही भएर कस क्युब ए वालाले हामीले फोर मल्टिप्लाई गरेर दिएको। त्यसै गरी साइन थ्री ए को फर्मुला हाम्रो 3 sine A minus 4 sine cube A भन्ने कुरा हामीलाई थाहा छ। अब यो चिजलाई उतापट्टि लान्छौँ, यो प्लस हुन्छ भनेपछि फोर साइन क्युब ए यो प्लस भयो, यो चिज उता जाँदाखेरि के हुन्छ? 3 sine A minus sine 3 A हुन्छ। हो, अब यसलाई हामीले एङ्गलको सट्टा अल्फा मात्र पुट गरेर यसरी सब्सटिट्युट गर्ने, फोर साइन क्युब ए को भ्यालु यो लेख्ने अनि फोर कस क्युब ए को भ्यालु यो लेख्ने। यस्तो खालको हामीले हिसाब पहिला पनि गरेका छौँ, क्युब्सलाई मोबिलाइज गर्ने हिसाबले अथवा क्युबलाई एलिमिनेट गर्नलाई, पावर क्युबलाई एलिमिनेट गर्नलाई यसको सट्टामा के पुट गर्न मिल्छ त? त्यही पुट गर्नको लागि त हामीले के गरेको, चार चार बाई चारले इन्टु गरेर चार चाहिँ माथि दिएको, यसरी कुनवालाले क्युबवालालाई दियो क्या, क्युबवालालाई। क्युब यसलाई पनि खोलेर गर्न चाहिँ मिल्छ, तर अलिकति अलि होइन धेरै नै लामो हुन्छ। त्यही भएर हामीले यसरी नगरिकन अर्को तरिकाले क्युबवालालाई चाहिँ फोरले मल्टिप्लाई गरेर गर्दछौँ है त भाइ बहिनीहरू। ल ओके, अब हामी के गर्छौँ त? मोबिलाइज गर्छौँ। यसको भ्यालु के आउँथ्यो अरे? यसको भ्यालु के आउनु पर्ने? ल यहाँ रेफरेन्स राख्दै गरौँ न, के भएर फोर कस क्युब ए भनेको के राख्नु पाइयो? सिधै 1/4 यसको सट्टामा यो त फेरि योसँग इन्टु नै गरेर राखेको, त्यो पनि ध्यान दिनु पऱ्यो भने चाहिँ ब्राकेट दिनु पऱ्यो। फोर कस क्युब ए भनेको के भयो त? फोर कस क्युब ए भनेको हाम्रो लागि 3 cos A plus cos 3 A भयो होइन। अनि यहाँ कस थ्री ए नलेखेर यहाँ अल्फा चाहिँ हुनु पऱ्यो, अल्फा हुनु पऱ्यो, सरी फर my होइन मिस्टेक, अल्फा लेख्नुपर्छ त्यहाँ, यानि अल्फाले नै मल्टिप्लाई गर्दैछ। अब फोर कस क्युब अल्फाको चाहिँ के हुन्छ भन्दाखेरि इन्टु गरौँ, थ्री साइन ए, ए को ठाउँमा alpha minus sine 3 A into sine 3 alpha त अलरेडी बाहिरै छ होइन, अनि ब्राकेट क्लोज भयो ल यो, ठिक छ। यो मेरो मिस्टेक हो, सानोतिनो मिस्टेक चाहिँ केही छैन। ल 1/4 यसलाई इन्टु गरिदिउँ ल, अलिक सानो अक्षर लेख्नुपर्ने। ल इन्टु गर्दाखेरि के हुन्छ? थ्री कस अल्फा अनि यो कस थ्री अल्फा, यसले यसलाई गर्दा त्यो भयो, यसले यसलाई गर्दाखेरि के हुन्छ? यो त उस्तै छ, कस स्क्वायर थ्री अल्फा हुन्छ हो। यहाँ पनि साइनले मल्टिप्लाई गर्दाखेरि 3 sine alpha sine 3 alpha, अनि यसले यसलाई मल्टिप्लाई गर्दा माइनसमा यो साइन पुरै प्लस छ नि त, के भयो त? साइन स्क्वायर थ्री अल्फा आयो। यहाँ आएर यो cos square 3 alpha minus sine square 3 alpha, यो कसरी गर्ने? यतापट्टि थ्री थ्री कमन छ यो दुईवटा चिजमा हेर त, यसलाई हामी कमन तानिदिन्छौँ। थ्री कमन तानेर cos alpha cos 3 alpha sine alpha sine 3 अल्फाबाट three three common तानिदियो भने यस्तो लेख्न पाइन्छ यसलाई, cos alpha cos 3 alpha, यो पुरै प्लस थियो, यो नि पुरै प्लस थियो भनेपछि पिज्जा प्लस थ्री त बाहिर आइसक्यो नि त, यसमा थ्री बाहिर आयो, रिमेनिङमा यो लेख्ने अनि यो लेख्ने त हो नि, sine alpha sine 3 alpha, clear. अब यतापट्टिको plus cos square 3 alpha minus sine square 3 alpha, यसलाई के गर्नुपर्छ भन्ने कुरो अब हामी बुझ्छौँ। 1/4 यो थ्री यो आफैमा के हो? कस ए, यसलाई कस ए मानौँ ल, cos A cos B plus sine A sine B मानौँ। त्यो भनेको कसको फर्मुला के हो? ए माइनस के हो त? बी हो होइन। मैले किन यसलाई ए मानेको?
हुन त फरक पर्दैन थियो, कसलाई चाहिँ फरक पर्दैन थियो जुनलाई मान्दा पनि, तैपनि मैले इन्टुमा भएको भएर यसलाई A cos A cos B इन्टुमा छ नि त, जुनलाई कस ए मान्दा नि भयो नि त, त्यही भएर मैले यतापट्टिकोलाई माने, किनकि cos 3 alpha into cos alpha नि त लेख्नु मिल्थ्यो नि त्यसलाई हो। Cos A cos B plus sine A sine B, ठुलोवालालाई चाहिँ ए माने, सानोवालालाई मैले के माने बी माने भन्ने कुरो बुझ। यो भनेको के हो? Cos square theta minus sine square theta भनेको के हो? कस टू थिटा हो किन? थिटा त हाम्रो थ्री अल्फा छ, यो बुझ्यो होला के गरे 1/4। अब यहाँ हेरौँ त थ्री, यो भनेको के हो? कस टू अल्फा, यो भने थ्री अल्फा माइनस अल्फा भने टू अल्फा, यो भनेको के हो? कस टू थ्री जा सिक्स अल्फा हो कि नि त हो। ल हेर ध्यान दिएर हेर है, यसरी अगाडि बढ्दैछ हाम्रो हिसाब। अब यसलाई कसरी लेख्ने यहाँ हेर, थ्री कस टू अल्फा, ए थ्री कस टू अल्फा आइरह नि जुन, यसलाई क्यान्सल गर्नको लागि यसलाई हामीले यसरी मोडिफाई गर्छौँ। यो भनेको हाम्रो थ्री इन्टु टू अल्फा हो कि नि त, हो नि। कस थ्री ए को फर्मुला खोल्यो कि यसलाई, अब कस थ्री ए को ओरिजिनल फर्मुला के हो त? त्यसको ए को सट्टा के गर्ने टू अल्फा पुट गरिदिने, त्यति मात्रै हो काम है। Cos three alpha sorry cos three A को फर्मुला के हो? Three sorry for that four cos cube A minus three cos A हो, हो कि नि त। यसको हामीले खोलिदिउँ कस थ्री ए को टर्ममा, ए भनेको हाम्रोलाई टू अल्फा भयो क्या। कस थ्री ए को फर्मुला के हो? Four cos cube A minus three cos A हो नि त, माइनस थ्री कस ए टू अल्फा अनि प्लस थ्री कस टू अल्फावाला क्यान्सल भएर हामीसँग के रिमेनिङ भयो यहाँ हेर है त एकचोटि, यसलाई म यता लेखिदिन्छु, यो चिजलाई यता लेखिदिन्छु 1/4 के रिमेनिङ भएर त यो मात्र छ नि त, यसरी इन्टु गर्न पाइयो four cos cube two alpha, यो फोर फोर चैट भनेपछि के आयो कस क्युब टू अल्फा, जुन चाहिँ हाम्रो आरएचएस थियो। यसरी हामीले ओ नम्बरको न्युमेरिकल गर्नुपर्छ है भाइ बहिनीहरू, ठिक छ। यहाँ के के कुरा भइरहेको छ भन्ने कुरो मैले बताइसकेको छु सुरुदेखि नै। यो सजिलो मेथडले गरेछौँ हामीले, अर्को तरिकाले यसैलाई खोलेर पनि गर्न मिल्छ, झन्झटिलो हुने भएको भएर यसरी गराएको मैले। ल योभन्दा धेरै लामो हुन्छ त्यो, त्यही भएर यसरी गराएको मैले। Okay students,